आज पनि यस बिदुर-६ ईनारपाटीमा चोरी भएको छ भनेर यहाँ प्रहरीहरू आउनु भएको छ र हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ स्थानीयहरू चाहिँ भेला हुनु भइरहेको छ। आज चाहिँ यस एउटा घर चोरी भएको छ भन्ने स्थानीय महानुभावज्यूहरूले भन्नुभएको छ भनेदेखि त्यस्तै उता एउटा पल्लो घर पनि फोरिएको छ। अब उता पनि हेर्न बाँकी नै छ। अहिले चाहिँ यस घरमा आउनु भएको छ। त्यो बाहिर चाहिँ गेट चाहिँ बन्दै रहेको छ भने तपाईको उता चाहिँ ताला फोरिएको छ।
भागिसकेको छ छैन
यो चाहिँ पछाडिको भाग रहेको छ।
हो।
यस घरको मान्छे चाहिँ रसुवामा बस्नु हुँदो रहेछ। यो चाहिँ पछाडिको भाग रहेको छ। यहाँ पुलिसहरू आएर चाहिँ हेर्दै हुनुहुन्छ। उहाँहरूले हेर्दै हुनुहुन्छ। यहाँ स्थानीयहरू चाहिँ एकदमै धेरै भिड लागिरहनु भएको छ र यो चोर चाहिँ धेरै परको नभइकन आसपासकै हो भनेर भन्दै हुनुहुन्छ। हामीले अनुमान गर्न सक्छौँ यस चोर चाहिँ नजिकै हुन सक्छ, यो टाढाको चोर हुँदै होइन। प्रणाम। प्रणाम।
पढ्न पढ्न के अब जे भने हेरौँ न के हुन्छ।
हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै यहाँ चाहिँ स्थानीयहरू हुनुहुन्छ। तपाईँ चोर होइन, आए पनि केही नै हुँदैन, चोरलाई पो डर त, भिडियो आउँछ कि भनेर हो नि, सज्जनको हितमा केही नै हुँदैन। ल,
नै अस्ति नै फुटा हो यो के खै एकैचोटि होला जस्तो छ यो।
यहाँ स्थानीय महानुभावज्यूहरूले चाहिँ हिजो अस्ति फुटाएको आकलन गर्नुभएको छ। उहाँ आन्टीजी पनि हुनुहुन्छ साथमा, उहाँले चाहिँ एकदमै हिजो अस्ति नै फुटाएको हो भनेर आकलन गर्दै हुनुहुन्छ। र यहाँ प्रहरीज्यूहरू पनि आउनु भएको छ, अनुसन्धान गर्दै हुनुहुन्छ। भित्र अब के चोरी भएको छ भन्ने कुरा चाहिँ हजुरहरूलाई एकछिनमा अपडेट दिनेछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ स्थानीयहरू आउनुभएको छ, धेरैजना यहाँ चाहिँ आउनुभएको छ र यहाँ चाहिँ अनुसन्धान गर्दै हुनुहुन्छ। अब हेरौँ भित्र के कस्तो भएको छ। यहाँ बाहिर गेट लगाएको कारणले चाहिँ म भित्र गइनँ, भित्र चाहिँ फोरिएको छ। भित्र चाहिँ दराजहरू फोरिएको छ भन्ने जानकारीमा आएको छ। यहाँ स्थानीयहरू चाहिँ हेर्नको लागि भनेर आउनु भएको छ।
हिजो चाहिँ उहाँको घर पनि फोरिएको थियो र चोरी भएको थियो। आज चाहिँ उहाँकै घरभन्दा अलिकति अगाडि चाहिँ त्यस्तै फोरिएको छ र उहाँसँग केही सोधौँ। हिजो हजुरको घर पनि चोरी भएको थियो र आज चाहिँ यस हजुरको घरभन्दा अगाडि चोरी भएको थियो। यहाँको केही थाहा पाउनु भयो कि हजुरले यहाँ चाहिँ के चोरी भएको रहेछ भनेर?
अब प्रहरीले अनुसन्धान गरिरहेछ। अब प्रहरीको अनुसन्धान अनुसार अब त्यहाँ मुजुल्काहरू उठाइरहेछ, घरबेटीले हेर्ने कार्य भइरहेको छ। अब के छ भन्ने कुरा प्रहरीले मुजुल्का उठाइसकेपछि मात्रै थाहा हुन्छ।
धन्यवाद।
सामान हरायो, के हरायो? कस्तो चोर केही नहोला, कस्तो चोर केही नहोला।
यस घरको घरपेटी चाहिँ रसुवाको भन्ने जानकारीमा आएको छ र हजुरहरूलाई मैले अहिले नाम चाहिँ एकछिनमा गराउने छु हजुरहरूलाई। अब यहाँबाट अब के चोरी भयो भन्ने कुरा चाहिँ अहिले अपडेट आइसकेको छैन। भित्र चाहिँ केही दराजहरू फोरिएको छ भन्ने जानकारी आएको छ र सुन गहनाहरू चाहिँ अब छ कि छैन भन्ने कुरा चाहिँ उहाँ घरपेटी आउँदै हुनुहुन्छ रसुवाबाट, त्यसपछि नै थाहा हुनेछ। कहाँको हो मामा भन्दै हुनुहुन्छ। यो चाहिँ बिदुर-६ ईनारपाटीको रहेको छ। यस बिदुर-६ ईनारपाटीमा चाहिँ तीनटा घर फोरिएको छ।
ल
बाबु के छ?
तपाईँको विचार के छ भन त?
चोरी बढेको रहेछ आजकल हाम्रो ईनारपाटीमा। हजुर, एकदमै चोरीको बिगबिगिरहेको छ।
अब हाम्रो यता बहिनी रहेछ, उहाँ बहिनीलाई चाहिँ केही सोधौँ। खै बोल्न खोज्दै हुनुहुन्थ्यो, बोल्नु भएन। ल, यहाँ धेरै भिडभाड रहेको छ। के के चोरी भएछ भन्ने हुनुहुन्छ। अब उहाँ घरपेटी चाहिँ आउनु भएको छैन क्यारे, एकछिनमा थाहा हुन्छ के के चोरी भयो भन्ने कुरा। भित्र चाहिँ फोडिएको छ र खासै गरगहनाहरू चाहिँ राख्नु भएको छैन होला सायद।
चोरलाई फेला पारेको छैन भन्नुभएको छ।
यहाँ प्रहरी महानुभावज्यूहरू चाहिँ अनुसन्धान गर्दै हुनुहुन्छ। अहिले स्थानीय महानुभावज्यूहरू चाहिँ धेरै भेला हुनुभएको छ। बाबुहरूको घर कहाँ हो?
उतै तल।
तल हो। अनि यो घरपेटीको नाम थाहा छ बाबुहरूलाई?
थाहा छ।
के हो भन त?
ढकाल थर चाहिँ थाहा।
युबराज ढकाल फेसबुकमा चाहिँ त्यही हो। अब हजुर हो।
युबराज ढकालको घर हो यो।
अब
अनि युबराज ढकाल चाहिँ अहिले रसुवा हुनुहुन्छ होइन?
हजुर
त्यही जानकारीमा आएको छ,
फोन गरेर बोलाखौँ, म आइरहनु भएको।
अब हामी चाहिँ के थियो भने त्यो उतापट्टि घरमा चोरी भएको
आइरहनु भएको छ। हजुर
घरमा फेरि चोरी भएको थियो।
थियो, यतापट्टि आएको यहाँनिर त्यो रातो बत्ती बलिरहेको छ भित्रको होइन।
हजुर
अनि त्यसपछि हामी उतापट्टि गयौँ होइन। अनि दुई चारजना अब उसको बाबाहरू हामी आयो होइन। अनि त्यति बेला चाहिँ हामीले यहाँनिर भित्र चाहिँ ढङढङ गरेको आवाज सुनेको होइन। अनि त्यसपछि पछाडि गयौँ होइन।
हामी त्यसपछि पछाडि गयो, पछाडि बत्ती बलेको थाहा पायौँ, देख्यो हामीले।
अनि पछाडि गएपछि भिड
अर्को एउटा अङ्कल नि हुनुहुन्थ्यो हामीसँग, उहाँले पनि देख्नु भएको थियो।
हजुर।
त्यो हिसाबले
खास यो देखेको चाहिँ कसले हो रे? तिमीहरूले नै हो?
हो, हामीले नै हो
हामी
हजुर, हामीले नै हो।
देखेको।
सबभन्दा पहिला चाहिँ म यसो उभिएर हेर्दाखेरि चाहिँ त्यहाँ रातो बत्ती बलिरहेको छ। अनि त्यसपछि अनि हामीले अरूलाई बोलाएको ठुल्ठुलो मान्छेहरूलाई,
हजुर हजुर
अनि एउटा ठुलो अङ्कलले चाहिँ बत्ती बलेर देख्नुभयो पछाडिपट्टि।
हजुर।
अनि त्यसपछि अनि
ल दर्शक महानुभावज्यूहरू, युबराज ढकालको घर चाहिँ आज फोडिएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। र त्यस्तै गरी हाम्रो यता भाइहरूले चाहिँ थाहा पाउनु भएको छ र उहाँ भाइहरूसँग चाहिँ मैले थोरै जानकारी लिएँ। भाइहरूलाई धन्यवाद।
भाइहरूको चाहिँ घर कहाँ पर्यो?
हाम्रो उता पछाडि हामी यहाँको 2 घन्टा 2-3
कति भयो तिमीहरू यहाँको? होइन, यो ठाउँमा चाहिँ आएको केटाहरू हँसाउँछन्।
उहाँले सोध्दै हुनुहुन्छ कि भाइहरू चाहिँ यहाँ बस्न थालेको कति भयो भनेर।
नयाँ नयाँ देखियो।
5-6 वर्ष।
2-3 वर्ष, 5-6, 2-3 वर्ष जति भयो।
म त यताको पाहुना है।
हजुर,
कहाँबाट तिमीहरू?
हामी
होइन, पुरानो थाहा हुँदो रहेछ। ल
आज चाहिँ यस युबराज ढकालजीको घर फोडिएको छ। उहाँ चाहिँ अहिले रसुवामा हुनुहुन्छ र उहाँलाई चाहिँ फोन गरिसक्नु भएको छ र अब केही बेरमा नै युवराज ढकालजी आउँदै हुनुहुन्छ। यस घर चाहिँ आज युवराज ढकालको फोडिएको छ चोरले।
जहिले बिबी हुन थाल्यो।
ल धन्यवाद, धन्यवाद, धन्यवाद।
सकिँदैन भने चाहिँ त्यसलाई चाहिँ मोनिटर गरेर भने त्यसको फोटो खिच्ने आफ्नो आँखामा।
हजुरले यता देख्न सक्नुहुन्छ, मैले यता बाहिरको चाहिँ देखाएँ हजुरहरूलाई है। यो चाहिँ युवराज ढकालको घर रहेको छ र उहाँ चाहिँ भिडियो नगर्नु न सर भन्ने हुनुहुन्छ। अब हेरौँ उहाँले चोर पनि पत्ता लगाउनुहुन्छ होला, किन भन्दा यो घर चोरी भइसकेपछि चाहिँ हामीले प्रचार पनि गर्नुपर्ने हुन्छ, किन भन्दा यस्तो घटना चाहिँ अब फेरि फेरि पनि नहोस् भनेर चाहिँ भिडियो गर्दैछौँ। अङ्कल सन्चै हुनुहुन्छ? उहाँ चाहिँ प्रहरी ज्यूहरू पनि हुनुहुन्छ।
अस्ति पऱ्यो होला हिजो अस्ति। ओइ रामे राम लच्छु तल फुटाइसक्यो नजिक।
कति बेला फोरेको भन्ने हुनुहुन्छ? लगभग यो चाहिँ हिजो अस्ति नै हुन सक्ने भन्ने आकलन गरिएको छ। अब हेरौँ, हामीलाई धेरैजनाले हेर्दै हुनुहुन्छ। अब यस ठाउँमा चाहिँ धेरै बिगबिगी रहेको छ। हिजो र आज मात्र तीनटा घर फोरिएको छ। अब मैले हजुरहरूलाई भित्र चाहिँ देखाइनँ, उहाँलाई अलिकति अप्ठ्यारो लाग्यो भनेर। ल अहिले चाहिँ सबै मान्छेहरू चाहिँ भित्र जानुभएको छ। कति चाहिँ अब तपाईँको बाहिर
ल अब लाइभ इन्टरभ्यू
हुनुहुन्छ। ल हजुरहरूलाई चाहिँ मैले अब यति नै देखाउने कोसिस गरे, हजुरहरूले अन्यथा नलिनु होला।
कहाँ त्यो अर्को घर नि पऱ्यो क्या।
हजुरहरूले यतिन्जेलसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। चोर भेटियो त भन्ने हुनुहुन्छ, एकदमै चोर चाहिँ पत्ता लागेको छैन। पक्कै पनि अब यहाँ पुलिसहरू आउनु भएको छ, उहाँहरूले इन्भेस्टिगेसन गर्नु भइरहेको छ। पक्कै पनि अब उहाँहरूले भेट्नु हुन सक्छ होला सायद। हजुरहरूलाई यति भन्दै म शैलेन्द्र मुडबरी बिदा हुन चाहन्छु। प्रेम प्रणाम।